नमस्कार, विश्रान्ति अपडेटको साथमा म विदुर खवास। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र हाम्रो चासो टिभी युट्युब च्यानलबाट सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्ने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको सहयोगको विषयमा जानकारी गराउँछौँ। आज धरान 8 भोटेपुल धनकुटे रोड निवासी श्री रेणु खड्काज्यूबाट आफ्ना स्वर्गीय पिता धर्मध्वज सिंह कार्कीको स्मृतिमा कुशे औँसीको बुबाको मुख हेर्ने दिनको अवसरमा यस आश्रमका ज्येष्ठहरूको सम्मानका लागि फोर्टी, बिस्कुट, पानी वितरण गर्नुभयो। त्यस्तै गरेर धरान 8 धनकुटे रोड निवासी पित कुमार पराजुली कुसुम पराजुलीबाट प्रीति स्मरणार्थ स्वर्गीय ललित बहादुर पराजुलीको स्मृतिमा बिस्कुट, फोर्टी वितरण गर्नुभयो। त्यस्तै गरेर धरान 15 साम्पाङ चोक निवासी भोजपुरे पथबाट यज्ञ कुमारी राईले स्वर्गीय पति जसबहादुर राईको स्मृतिमा बुबाको मुख हेर्ने क्रममा निम्न सामग्रीहरू वितरण गर्नुभयो। चामल 50 केजी, तेल 1 कार्टुन, फोर्टी र बिस्कुटहरू वितरण गर्नुभयो। त्यस्तै गरेर धनकुटा 1 का अम्बिका प्रसाद घिमिरेज्यूबाट आफ्नो पिताजीको तीर्थ श्राद्ध गरी यस आश्रमका आश्रित व्यक्तित्वहरूलाई पितृ स्मरण कार्यका लागि विभिन्न सामग्रीहरू वितरण गर्नुभयो। त्यस्तै गरेर धरान नगरपालिका 19 सगरमाथा निवासी श्री मिना राईज्यूको ससुरा स्वर्गीय पम्फा ध्वज राई, बाबा स्वर्गीय जगत बहादुर राईज्यूको स्मृतिमा यस संस्थाका बा आमाहरूका लागि विभिन्न सामग्रीहरू प्रदान गर्नुभयो। त्यस्तै गरेर धरान 19 निवासी सरस्वती राईज्यूबाट आफ्ना ससुरा जगत बहादुर राई र पिताजी कृष्ण बहादुर राई, सासू तीर्थ राई, जेठाजु बिचारी राई समेतको सम्झनामा विभिन्न सामग्रीहरू वितरण गर्नुभयो। त्यस्तै सुनसरी धरान 1 लक्ष्मी सडक रहनुहुने स्वर्गीय श्री प्रमोद कुमार खड्काज्यूको सम्झनामा तथा उहाँको जन्मदिनको अवसरमा आश्रमवासी बा आमाहरूका लागि चामल 1 बोरा 25 केजी, दाल 3 केजी, आलु 3 केजी, चिनी 3 केजी, तेल 2 लिटर, मटर 2 केजी, चिउरा 3 केजी, सोयाबिन 1 केजी, पानी, कार्टुन, फोर्टी, मिठाई लगायतका सामग्रीहरू प्रदान गर्नुभयो। त्यस्तै गरी धरान नगरपालिका वडा नम्बर 11 मंगलबारे निवासी हाल युकेमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्रीमती पार्वती राई। उहाँले आफ्ना बहिनी ज्वाइँ मार्फत यस आश्रमका बा आमाहरूका लागि विभिन्न सामग्रीहरू प्रदान गर्नुभयो। त्यस्तै गरी सुनसरी धरान 6 निवासी श्री कृष्ण प्रसाद दाहाल, उहाँको धर्मपत्नी कञ्चन दाहालज्यूबाट कुशे औँसीको अवसरमा पितृ स्मरणार्थ यस आश्रममा रहेका ज्येष्ठ नागरिकहरूका लागि बिहानको भोजन विशेष परिकारका साथ पितृप्रसाद समर्पण गरी पारिवारिक उपस्थितिमा कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यस्तै गरेर आश्रमलाई विभिन्न महानुभावहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ। सरिना रिना राई धरान 11बाट 1005, प्रवीण राई धरान 11बाट 2105, अनु राणा धनकुटा 4बाट 8005, यज्ञ कुमारी राई धरान 15बाट 1101, कञ्चन दाहाल काठमाडौँ 31बाट 2000, सरस्वती राई धरान 19बाट 1005, रेणु श्रेष्ठ धरान 1बाट 555, भद्रमाया भुजेल धरान 16बाट 551, सीता श्रेष्ठ धनकुटा 5बाट 1005, पार्वती राई धरान 11 हाल युकेबाट 11,200 कुशी औँसीको उपलक्ष्यमा पितृ स्मरणार्थ संस्थागत सहयोग गर्नुभएको छ। हामी दाताहरूप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धि र सुदृढीकरणका निम्ति भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। जय विश्रान्ति।